नमस्कार दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ। पछिल्लो समय चाहिँ देशमा विभिन्न विकृति विसङ्गतिहरू बढिरहेका छन् र त्यसका केही समाधानहरू पनि भइरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न अपराधिक क्रियाकलापमा संलग्न भइरहेको यो पछिल्लो समयका विभिन्न व्यक्तिहरूलाई प्रहरीहरूले दिनदिनै नियन्त्रण गरिरहनु भएको छ र विभिन्न प्रकरणमा मिसिएका अथवा जोडिएका व्यक्तिहरूलाई दिनदिनै त्यो कानुनी कठघरामा ल्याउने काम पनि भइरहेको छ। केही दिन अगाडि मात्र एउटा घटना सार्वजनिक भयो, विशेष गरी बस पार्क एरियामा चाहिँ केही व्यक्तिहरू समातिनु भएको छ, केही व्यवसायीहरू समातिनु भएको छ। यो विषयमा चाहिँ थप कुराकानी गर्नको लागि र तपाईँलाई जानकारी दिनको लागि यति बेला हामी महानगरीय प्रहरी बीट चक्रपथ आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ डिएसपी उमेश लम्साल सर। सरलाई स्वागत छ।
धन्यवाद।
सर, यो पछिल्लो समय अपराधिक क्रियाकलापहरूमा अलि बेसी मात्रामा व्यावसायिक मान्छेहरू पनि जोडिएको पाइन्छ। कस्तो छ सर सुरक्षा चुनौती तपाईँहरूले नजिकबाट हेर्नु भएको छ यसलाई?
होइन, खास गरी अब तपाईँले योलाई चाहिँ नयाँ बसपार्क गङ्गा क्षेत्रलाई फोकस गरेर भन्न खोज्नुभएको भने अपराध बढेको भन्दा पनि यस्ता किसिमका घटनाहरू चाहिँ विभिन्न हिसाबले जस्तै यो वेश्यावृत्ति लगायत अथवा यौनजन्य अपराध अनि त्योसँग जोडिएर हुन सक्ने अन्य अपराधहरूको हकमा स्वाभाविक रूपमा बस पार्कमा चाहिँ 77 जिल्लाका मान्छेहरूको आवतजात बढी हुने र प्रत्येक तपाईँलाई आधा घन्टा अथवा घन्टामा चाहिँ त्यहाँ नयाँ पपुलेसन आउने जाने एउटा मोबाइल पपुलेसन भएको हुनाले गर्दाखेरि अलिकति त्यस्ता किसिमका वेश्यावृत्तिजन्य घटनाहरू अलिकति हामीले चाहिँ भइराखेका कुराहरू कहिलेकाहीँ हामी त्यो आभास पनि गर्छौँ र त्यस्ता भएको भेटिन्छ पनि। र तिनै कुराहरूलाई मध्यनजर गरेर अहिले हामीले चाहिँ स्थानीय समुदायलाई समेत परिचालन गरेर स्थानीय समुदाय, त्यसपछि स्थानीय निकाय अन्तर्गत वडाहरू, वडा समितिका पदाधिकारीहरू, त्यस पछाडि विभिन्न सामाजिक सङ्घ संस्थाहरू मिलेर सामुदायिक प्रहरी सेवा केन्द्र हामी मिलेर संयुक्त रूपमा अहिले चेक जाँच गर्ने ती विभिन्न किसिमका व्यवसायहरू जस्तै खाजाघर हुन सक्ला, क्याबिनहरू हुन सक्लान् अथवा रेस्टुरेन्टहरू हुन सक्लान्, गेस्ट हाउसहरू हुन संयुक्त रूपमा पनि चेक जाँच गर्ने, हेर्ने, मापदण्डहरू पुरा गरेका छन् कि छैनन्, दर्ता छ कि छैन, नवीकरण छ कि छैन, त्यसमा अन्य अनैतिक क्रियाकलापहरूको अवस्था के कस्तो छ, त्यसमा व्यवसायको सम्बन्ध के छ, चेक जाँच गर्ने हामी नियमित रूपमा यो चाहिँ एउटा अभियानकै हिसाबले अहिले बसपार्कलाई शुद्धिकरण गर्नुपर्ने हामीले गरिराखेकै छौँ।
यसमा चाहिँ अलिकति तपाईँहरूले यसरी चेक जाँच गर्दै गर्दा अधिकांश चाहिँ व्यवसायीहरू, विशेष गरी विभिन्न होटल लजहरू सञ्चालन गरिरहेका व्यवसायीहरूमा चाहिँ यो समस्या अलिक बढी देखियो। किन चाहिँ उहाँहरू नै त्यस्तो प्रकरणमा चाहिँ अलिक बढी जोडिएको जस्तो पाइन्छ सर?
होइन, व्यवसायीको निश्चित रूपमा तपाईँले भनेपछि त्यहाँको व्यवसायीको इन्भल्भमेन्ट बिना त्यस्ता किसिमका अपराधहरू त्यहाँ हुन सक्ने कुरै भएन। होइन, होलान् त्यसमा अब केही व्यवसाय राम्रा पनि होलान्, केही नराम्रा पनि होलान्। राम्राको हकमा त समस्या भएन। जुन नराम्रा व्यवसायीहरू छन्, नराम्रा व्यवसायका कारणले गर्दाखेरि गाइड अथवा दलाललाई गाइड राख्ने अनि बाटैबाट चाहिँ त्यहाँबाट चाहिँ अब ग्राहकहरूले कसैले भने बमोजिम त्यो कुराहरू हामी चाहिँ मिलाइदिन्छौँ भन्ने लिएर जाने, त्यहीँबाट बार्गेनिङ गर्ने लगायत अनि लिएर गइसकेपछि त्यहाँ चाहिँ रेकर्डहरू नराखिदिने, कस्ता गेस्टहरू आए बसे, के प्रयोजनको लागि आएका थिए बसेका थिए, ती कुराहरूको रेकर्डहरू नराखिदिने। त्यसले गर्दाखेरि अनि कहिलेकाहीँ प्रशासनलाई पनि गलत सूचनाहरू दिइदिने, होइन भनिदिने अथवा भएका इन्फर्मेसन जेन्युन नदिइदिने, त्यसले गर्दा पनि त्यस्ता किसिमका अपराध गर्ने व्यक्तिहरूलाई अलिकति सजिलो भएको जस्तो चाहिँ देखिन्छ। त्यही हिसाबले अहिले हामीले चाहिँ जोइन्टली एउटा जोइन्ट इफोर्टका साथ हामीले अहिले काम गरिरहेका छौँ।
तपाईँहरू लामो समयदेखि यसरी अभियानकै रूपमा यो सञ्चालन गरिरहनु भएको छ, बसपार्कलाई चाहिँ शुद्धिकरण गर्नुपर्छ भन्ने हिसाबले निरन्तर रूपमा लागिरहनु भएको छ। कतिपय अवस्थामा जनताहरूले नै तपाईँहरूमाथि नै प्रश्न उठाउने ठाउँहरू बनिरहेको छ। बसपार्क भन्ने बित्तिकै अलिकति मान्छेले सोच्दै गर्दा पनि नेगेटिभ सोच आउने होइन, अथवा बसपार्क अलिक कस्तो वेश्यावृत्ति हुने ठाउँ भन्ने जस्तो त्यसरी लिएको पनि पाइन्छ। यसको थप अझ सुधार गर्नको निमित्त चाहिँ कस्ता खालका भूमिकाहरू तपाईँहरूले निर्वाह गरिरहनु भएको छ अथवा त्यो सोचिरहनु भएको छ?
होइन, मैले यही भनिहालेँ, त्यसमा एकल रूपमा नेपाल प्रहरीले जाने चेक जाँच गर्ने विषयवस्तु भइ नै हामीले कन्टिन्युसली हामी त्यो गरिराखेकै पनि छौँ। र कहिलेकाहीँ एकल प्रयास मात्रै अपुग हुने स्थिति हुँदाखेरि स्थानीय निकायलाई हामीले त्यहाँबाट फेरि मोबिलाइजेसन गरेर जोइन्टली हामीले जाने कुरा हो त्यसमा। किनभने यसमा फेरि तपाईँले यस वेश्यावृत्तिको कुरा गर्नुभयो, यसमा त यस्तो समूहहरू आबद्ध छ, तपाईँले यति निम्नवर्गीय मान्छेहरू आबद्ध छन् कि उसको श्रीमानले छोडेको, घरमा मान्छे पनि छैन, माइतपट्टि पनि छैन, एउटा दुईवटा बच्चाहरू छन्, उहाँ चाहिँ उहाँ डेरा गरेर बस्नु भएको छ। अनि बच्चाको 6 महिनाको बच्चालाई कोक्रामा छोडेर दिउँसो आएर वेश्यावृत्ति गर्ने त्यस्ता महिलाहरू पनि पाइयो। दिनभरि बच्चालाई होस्टेलमा राख्ने अनि आफू दिनभरि त्यस्ता क्रियाकलाप समाउने, बेलुका आउने अनि त्यही बच्चा रिसिभ गरेर चाहिँ लिएर जाने र त्यो दिनभरि वेश्यावृत्ति गरेर कमाएको पैसाले आफ्नो बच्चा लालपालन गरेका त्यस्ता पनि हामीले उदाहरण भेटेका छौँ। भने त्यस्ता व्यक्तिहरू पनि यसमा इन्भल्भ छन्। भने त्यसो गर्नको लागि अब के गर्नु पर्यो भन्दा उनीहरूलाई अब जबसम्म वैकल्पिक पेसा व्यवसाय रोजगारीको कुराहरू गर्न सकिन्न तबसम्म उहाँहरूलाई चटक्कै त्यो पेसाबाट हटाउन चाहिँ गाह्रो देखिन्छ।
त्यो हिसाबले अहिले हामीले वडासँग पनि समन्वय गरेर के गर्न सकिन्छ त, अथवा अन्य सामाजिक संस्था समन्वय के गर्न सकिन्छ, उनीहरूलाई अर्को कुनै सिप विकासहरू गराउन सकिन्छ कि, उनीहरूलाई अर्को कुनै रोजगारीमा जीविकोपार्जनमा उहाँहरूलाई सिफ्ट गर्न सकिन्छ कि भन्ने हिसाबले पनि अहिले हामीले चाहिँ विभिन्न निकायहरूसँग एउटा समन्वय पनि गरिरहेका छौँ।
कहीँ न कतै यो गर्नु पछाडिको कारण चाहिँ उहाँहरूको बाध्यता पनि जोडिएको छ भन्ने कुरामा चाहिँ तपाईँ सपोर्ट गर्नुहुन्छ?
अनि सपोर्ट गर्ने भन्दा पनि त्यो कुराहरू देखिन्छ, केहीको, सबैको मैले भन्दिनँ, केही केहीको चाहिँ उहाँहरूको के भने अत्यन्त निम्नवर्गीय मान्छेहरू काठमाडौँमा आएर आफ्नो जीविकोपार्जन उहाँहरूले गर्नुपर्ने छ र उहाँलाई अन्य सिप पनि केही छैन, शैक्षिक योग्यता पनि छैन, उहाँलाई हेर्ने अवस्था अरू कसैले हेरेको अवस्था पनि देखिन्न केही केहीको चाहिँ। अनि त्यो उहाँले पटक पटक ल्याएर हामी 3-4 पटक 5 पटकसम्म, म यहाँ अहिले यस कार्यालय प्रमुख भएर आएको म करिब 6 महिना भयो, 6 महिनामा एउटै महिलालाई पनि 3 पटकसम्म पनि हामीले मुद्दा चलाएका छौँ यो कसुरमा। अनि उहाँलाई किन त भन्दा छुट्नुहुन्छ फेरि त्यही पेसामा आबद्ध हुन्छ, छुट्नुहुन्छ फेरि त्यही पेसामा आबद्ध हुन्छ। अब उहाँलाई अर्को कुनै वैकल्पिक पेसा व्यवसायमा जबसम्म हामीले सिफ्ट गर्न सकिन्न तबसम्म उहाँहरूलाई अब त्यस्ता व्यक्तिहरूलाई यसबाट हामीले चाहिँ हटाउनलाई गाह्रो पर्ने देखिन्छ।
तपाईँहरूले त्यहाँका निश्चित समुदायहरूसँग, त्यहाँका बासिन्दाहरूसँग र त्यहाँका वडा कार्यालयहरू जो सरकारी तौरबाट चलिरहेका छन् उहाँहरूसँग पनि समन्वय गरिरहनु भएको छ।
छ त्यसमा सम्बन्धित भनौँ न स्टेक होल्डर्सहरूसँग हामी चाहिँ कन्टिन्युसली त्यसमा अन्तर्क्रियामा हुन्छौँ। हामी के गर्दा बेटर हुन्छ त्यसमा हामीले छलफल गरेर अहिले चाहिँ हामी जोइन्टली नै अगाडि बढिराखेका छौँ।
लामो समय यो क्षेत्रमा तपाईँ अनुसन्धान पनि गरिरहनु भएको छ, उहाँहरूको विभिन्न यहाँ आउने केसहरूसँग नजिक रहेर काम गरिरहनु भएको छ। अधिकांश चाहिँ त्यस्तो पेसामा चाहिँ कस्ता उमेर समूहका व्यक्तिहरू जोडिएका पाइन्छन्?
होइन, खास गरी अब अहिले 18-20 भनौँ न, 20 वर्ष 20देखि 40सम्मका उमेर समूहका महिलाहरू अथवा केटीहरू भनौँ न, तिनीहरू अलिकति बढी इन्भल्भ भएको देखिन्छ। अब इन्भल्भ हुनु पछाडिका विभिन्न किसिमका कारणहरू छुट्टै विषयवस्तु होला, तथापि त्यो विषयवस्तु गैरकानुनी भावनाले गर्दाखेरि त्यसलाई हामीले नियन्त्रणको लागि हामीले प्रयास गरिराखेकै छौँ। मैले अगाडि नै दोहोऱ्याए जस्तै अब केही समूहहरू चाहिँ यस्तो छ कि जसको चाहिँ जीविकोपार्जनको माध्यम नै त्यही भएको कारणले गर्दा उनीहरूलाई चाहिँ त्यो पेसा व्यवसायबाट हटाउनलाई अलिकति हामीलाई कठिनाइ जस्तो भइरहेको छ, तर हामी यसमा लागिरहेका छौँ।
प्रहरी मेरो साथी भन्ने जुन स्लोगन छ त्यसलाई पनि कहीँ कतै चाहिँ अझै पनि विश्वास गर्ने आधार नबनिरहेको हो कि, अथवा तपाईँहरूले बसपार्ककै क्षेत्रलाई हेर्ने हो भने निकै चुनौतीको साथमा त्यहाँ विभिन्न सुरक्षा सामग्रीहरू, सीसीटिभीहरू लगायतका कुराहरू पनि जडान गर्नुभएको छ। फेरि पनि यी समस्याहरू अझै विकराल बन्नुको कारण चाहिँ के जस्तो लाग्छ?
होइन, त्यस विकरालै त होइन भन्नु भएन। जस्तो समाजमा अब तपाईँ शून्य अपराध सहितको समाज चाहिँ अब एउटा कल्पना चाहिँ एउटा हो होइन, त्यो चाहिँ धेरै गाह्रो विषयवस्तु हो। त्यसमा अब अपराधलाई अधिकतम रूपमा न्यूनीकरण गर्ने, हामीले घटाउने हो भन्नु भएन। पुरै शून्य अपराध भएकै समाज बनाउन चाहिँ धेरै गाह्रो जस्तो लाग्छ मलाई। तथापि हाम्रो प्रयास चाहिँ त्यतिर हुनुपर्छ र अपराधलाई हामीले घटाउँदै लिएर जाने, सकेसम्म अपराध घट्नै नदिने, घटेका अपराधलाई सफल अनुसन्धान गर्ने, पीडितलाई न्याय पाउने वातावरण सिर्जना गर्ने र त्यो अपराधमा संलग्न व्यक्तिहरूलाई कानुनी कारवाहीको दायरामा लिएर आउने, त्यो पार्टहरू अरू भइहाल्यो। त्यसमा मैले भने जस्तै बसपार्क क्षेत्रमा हुन सक्ने जस्तो विभिन्न किसिमका जस्तो चाहिँ कागजको खोस्टो देखाएर चाहिँ डलरहरूमा ठग्ने अथवा त यौनसँग सम्बन्धित भएका विभिन्न अपराधहरू गर्ने, त्यसपछि तेस्रो लिङ्गीका चाहिँ विभिन्न किसिमका समस्याहरू देखिने। अब यी सबै कुरा नियन्त्रण गर्नको लागि पहिलो कुरा त एउटा प्रचार प्रसारमा एउटा जनचेतना फैलाउने मान्छेहरूलाई यो कुरा गलत हो, तपाईँ नगर्नुहोस् भन्ने हो हामीले। अनि त्यति गर्दा गर्दै पनि उहाँहरूले गर्नुभयो भनेदेखि कानुनमा चाहिँ कारवाही गर्ने हो। त्यसको लागि हामी प्रयास गरिराखेकै छौँ, त्यो गर्नको लागि प्रतिबद्ध छौँ। र त्यस्तो विकराल हिसाबले समस्या त होइन, तर स्वाभाविक कुरा के चाहिँ हो भने अन्य क्षेत्रको भन्दा नयाँ बसपार्क गङ्गबु क्षेत्रको तपाईँलाई सुरक्षा चुनौती फरक किसिमको छ, किन त्यहाँको सुरक्षा आयाम फरक छ, किनभने त्यहाँ मोबाइल पपुलेसन धेरै हुन्छ, घन्टौँ आधा आधा घन्टामा त्यहाँको पपुलेसन चेन्ज भइरहेको हुन्छ, मान्छेहरू आउने जाने आउने जाने क्रम त्यहाँ भइराखेकै हुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यहाँ अलिकति फरक फरक किसिमको सुरक्षा चुनौती हुने विषय छुट्टै हो, तर त्यहाँ त्यो त विकराल किसिमको समस्या भएको होइन।
जुन खालको तपाईँहरूले प्रयास गरिरहनु भएको छ सुधारको निमित्त अथवा त्यहाँलाई त्यो अपराधमुक्त क्षेत्र बनाउनुको लागि जसरी तपाईँहरू लागि पर्नु भएको छ, कुनै दिन यस्तो समय आउनेछ कि बसपार्कमा कुनै पनि त्यस्ता अपराधिक क्रियाकलापहरू चाहिँ हुने छैनन् भनेर हामीले गौरव गर्ने ठाउँ बन्छ कि बन्दैन?
पक्कै पनि त्यही बनाउनको लागि नै हामीले प्रयास गरिरहेका छौँ। हामी सबै लाग्यो भनेदेखि जस्तो हामी एउटा सेक्युरिटी एजेन्सी अथवा फ्रन्ट लाइन सेक्युरिटी एजेन्सीको छ नेपाल प्रहरी, त्यस पछाडि हामी सँगसँगै भएका अन्य निकाय जस्तै स्थानीय निकायको रूपमा वडाहरू भए अथवा नगरपालिकाहरू भए, विभिन्न सामाजिक संस्थाहरू भए, होटलका पनि आफ्ना सङ्घहरू छन्, गेस्ट हाउसका पनि आफ्ना सङ्घहरू छन्, अथवा त्यहाँ भएका अन्य व्यवसायका जस्तै दोहोरी होला अथवा डान्सहरू होला, तिनीहरूका आफ्ना सङ्घहरू छन्। ती सबैले मिलेर हामीले एउटा इन्टिग्रेटेड हिसाबले एउटा भनौँ न एउटा कलेक्टिभ इफोर्ट हामीले गरेर लिएर गयौँ भने पक्कै पनि यस्ता कुराहरूलाई चाहिँ भोलि नयाँ बसपार्क भनिसके पछाडि अलिकति होइन यस्ता किसिमको अपराधहरू हुन्न, यो पनि राम्रो एकदम सुरक्षित ठाउँ हो, हामीले पनि गरेर बस्न मिल्छ, होइन इज्जतदार मान्छेहरूले पनि गरेर बस्न मिल्छ भन्ने किसिमको ठाउँ बनाउन हामी पक्कै पनि सक्छौँ।
लामो समय पेसागत हिसाबले मात्रै नभएर तपाईँ एउटा सामान्य नागरिक भएर पनि यो क्षेत्रलाई बुझिरहनु भएको थियो। हिजोका दिनदेखि आजको दिनसम्म तपाईँले यो क्षेत्र हेर्दै गर्दा उहाँहरू यसरी विशेष गरी युवा पुस्ता नै यो पेसामा भनौँ, यो विकृतिमा, यो दलदलमा फसिरहनु भएको छ। यसको कारण बेरोजगारी मात्रै नभएर अरू पनि त्यस्तो हुन सक्ने केही कारणहरू छन्?
होइन, यसमा एउटा बेरोजगारीको कुरा होला, अब अन्य केही कुराहरू जस्तो एउटा एसोसिएसनल इफेक्ट भन्छ, सङ्गतको केही फरक पनि होला होइन, गलत सङ्गतको कारणले गर्दा साथीसँग सिकेको कुराहरू होला, अथवा केही मुभी सिनेमाहरूबाट त्यसमा देखेका दृश्यहरूको कारणबाट त्यसको प्रभाव पारेर पनि लहैलहैमा लागेका पनि हुन सक्ला। अनि यो त विभिन्न किसिमका फ्याक्टरहरू त्यसमा हुन सक्छन्।
कसरी हातेमालो गर्नुभएको छ स्थानीयहरूसँग चाहिँ उहाँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँ विभिन्न सभा समारोहमा तपाईँहरूले संलग्न गराएर जानकारी गराउने गर्नुभएको छ कि कुनै चेतनामूलक कार्यक्रमहरू गरेर अथवा उहाँहरूलाई तपाईँहरू प्रत्यक्ष रूपमा भेटघाट गरेर कसरी त्यहाँ सूचित गर्नुभएको छ?
होइन, मैले भने तपाईँलाई अगाडि नै मैले भनिसकेको छु, स्पष्टसँग यो कुरा गर्ने भनेको हकमा, नेपाल प्रहरीले गर्नेको हकमा हामी अग्रसरताका साथ अगाडि बढिहाल्छौँ, हामी म्यान्डेट भइहाल्छ। जुन कुराहरूलाई हामीले स्पष्ट कानुनले नतोकिएको र सोसियल गुडको लागि त्यो कुरा गर्न जरुरी छन् भने त्यो कुराहरूलाई अहिले हामीले लिएर आएको जुन एउटा प्रोग्राम छ समुदाय प्रहरी साझेदारी, त्यसको ब्यानरभित्र रहेर, त्यसको अम्ब्रेलाभित्र रहेर सम्पूर्ण निकाय समाजका सम्पूर्ण तह र तब्कालाई समेट्न सक्ने किसिमका कार्यक्रमहरू त्यसमा हामीले गर्न सकिन्छ। त्यही हिसाबले स्थानीय निकायको रूपमा वडा भयो अथवा नगरपालिका भयो, त्यसपछि त्यहाँको चाहिँ हाम्रो सामुदायिक सेवा केन्द्र भयो, अनि अन्य विभिन्न समाज सुधारको लागि क्रियाशील भएका विभिन्न सङ्घ संस्थाहरू, लायन्स क्लब होला, अन्यहरू महिलाका निम्ति होला, चाइल्ड नेपाल होला, अनि त्यस्ता विभिन्न सङ्घ संस्थाहरूसँग हामीले सहकार्य गरेर त्यो सुधार्नको लागि चाहिँ हामी अहिले पनि प्रयास गर्दैछौँ। त्यसैको लागि पटक पटक हामी चाहिँ मिटिङहरू बस्ने, केही कामहरू गरिन्छ, त्यसपछि त्यो कामको समीक्षा गर्ने, के भयो त्यसको प्रगति, अब के गर्दा राम्रो होला भन्ने विषयमा चाहिँ हामी पटक पटक निरन्तर अन्तर्क्रिया छलफलमा भएर नै हामी कार्यक्रमहरू गरिरहेछौँ।
हामी कार्यक्रमको अन्तिम भागमा छौँ। कुराकानीको अन्तिम भागमा हुँदै गर्दाखेरि जसले तपाईँले हेरिरहनु भएको छ र तपाईँले लामो समय त्यो क्षेत्रमा काम गरिरहँदा त्यो क्षेत्रमा जसले तपाईँले यति बेला तपाईँको कुराकानी सुनिरहनु भएको छ उहाँहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
अनि यही विषयवस्तुमा यो सँगसँगै र अन्य विषयवस्तुको हकमा पनि हामीले एउटा सुरक्षाकर्मीको हिसाबले भन्ने के हो भने समाजमा यस्ता किसिमका गतिविधिहरू, असामाजिक गतिविधिहरू अथवा गैरकानुनी गतिविधि, त्यस्ता गतिविधिहरू कहीँ कतै भए गरेको देखिन्छ भनेदेखि पहिलो कुरा स्थानीय प्रशासनलाई नजिकको प्रहरीलाई खबर गरिदिनु पर्यो, अथवा आफैले पनि त्यहाँ गएर भन्न मिल्यो तिमीहरू यस्तो नगर है, यो अपराध हो, यसले समाजलाई बिगार्छ, यस्तो गर्नुहुन्न भनेर आफूले सम्झाउने कुरा, जानकारी गराइदिने कुरा, अथवा कुनै घटना घटितै भइसकेको छन् त्यसपछि प्रहरी जाँदाखेरि प्रहरीलाई सहयोग गर्ने कुरा, सही सूचना दिने कुराहरू, त्यस्ता कुराहरूमा समाजबाट अथवा हामीलाई हेरिरहनुभएका दर्शकहरूबाट हामीले गर्ने अपेक्षा भनेको उहाँहरू यस्तै किसिमको कुराहरूमा रचनात्मक किसिमको चाहिँ एउटा सुझाव, सल्लाह र सूचना, विशेष चाहिँ सूचना प्रवाह नै हो। उहाँहरूले सही सूचना प्रवाह हामीलाई गरिदिनु भयो भनेदेखि, गुणस्तरीय सूचना प्रवाह हामीलाई गरिदिनु भने त्यही किसिमको गुणस्तरीय प्रहरी सेवा हामीले चाहिँ दिनलाई सजिलो हुन्छ।
सर, मैले अन्तिम प्रश्न राखेँ तपाईँसँग। जस्तो कि कतिपय व्यवसायहरूको चाहिँ एक किसिमको गुनासो पनि छ, हामी त्यो जानकारी गराउँछौँ तर केही पुलिसहरूको अथवा प्रशासनहरूकै कहीँ मिलेमतो पनि हुने गरेको छ अथवा त्यो सूचना चाहिँ सम्बन्धित ठाउँसम्म नपुर्याउने केही मात्रामा त्यो प्रलोभनले चाहिँ उहाँहरूले त्यो कुरा गुपचुप राख्ने अथवा व्यवसायहरूसँग समन्वय गरेर उहाँहरूले केही आर्थिक लिने त्यो खालको गुनासो पनि छ नि, यसलाई चाहिँ कतिको नजिकबाट हेर्नु भएको छ तपाईँले?
त्यस्तै किसिमको ठ्याक्कै त मैले अहिलेसम्म पाएको छैन, तर एउटा कुरा के चाहिँ सत्य हो भनेदेखि प्रहरी पनि यही समाजबाट आएका आउने नै हो, भन्नुभयो होइन। अब त्यस्ता हुन सक्लान् कोही व्यक्तिहरू, गलत व्यक्तिहरू जो गैर व्यावसायिक क्रियाकलापमा संलग्न कोही व्यक्तिहरू हुन सक्लान्, भन्नुभयो होइन। अब त्यस्ता व्यक्तिहरूको सम्बन्धमा अब कसैले भन्यो भरेमा त्यसै पछि लगाएर कारवाही गर्ने कुरा त होइन। यदि त्यस्ता किसिमको गुनासाहरू अथवा त्यस्तो किसिमको चाहिँ हामीलाई कुनै रिपोर्टहरू आयो भने हामीले त्यसमा अनुसन्धान गर्ने, छानबिन गर्ने हो भने त्यस्ता व्यक्तिहरूलाई कानुनी कारवाही गर्ने हो। अब जोसुकै व्यक्ति चाहे वर्दी लगाएको प्रहरी होस् अथवा जोसुकै होस्, जोसुकै पेसा व्यवसायका व्यक्ति भए पनि कानुनभन्दा माथि कोही पनि छैन, कानुन अनुसार त्यसलाई हामीले कारवाही गर्ने हो।
अपराधमुक्त क्षेत्र बनाउनुको लागि तपाईँहरू जसरी सङ्घर्ष गरिरहनु भएको छ, जसरी लागि पर्नु भएको छ, त्यो एक दिन चाँडै सफल होस्। हामी हाम्रो तर्फबाट यो शुभकामनासँगै तपाईँको व्यस्त समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।